7 गते त्रिभुवन जयन्ती र प्रजातन्त्र दिवस राष्ट्रिय पर्वका रूपमा मनाउने तथा श्रीकृष्ण जन्माष्टमी, रामनवमी र रक्षाबन्धनका दिन सार्वजनिक बिदा दिइयोस्। 13 राष्ट्रिय राजस्वबाट तलब खाने कर्मचारी र शिक्षकहरूले पार्टीको सदस्यता लिन नपाउने व्यवस्था गरियोस्। 14 सबै धर्म र सम्प्रदायका मन्दिर, मठ, गुम्बा, मस्जिद र चर्चको सञ्चालन र व्यवस्थापनमा सरकारी नियन्त्रण अन्त गरियोस्। यस क्रममा पशुपतिनाथ, लुम्बिनी र जानकी मन्दिरको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी सम्बन्धित धर्म र सम्प्रदायका समुदायलाई तत्काल हस्तान्तरण गरियोस्। 15 प्रशासन, शैक्षिक संस्था, कूटनैतिक नियोग, संवैधानिक अङ्ग जस्ता निकायहरूलाई राजनैतिक हस्तक्षेप र प्रभावबाट मुक्त राख्ने तथा पार्टीगत आधारमा भागबण्डा, नियुक्ति, सरुवा बढुवा गर्ने कार्य अन्त गरियोस्। 16 छिमेकी मित्र राष्ट्र भारतसँगको सन् 1950 को शान्ति तथा मैत्री सन्धि प्रतिस्थापन गरी नयाँ सन्धि गरियोस्। होला कि हामीले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको विपक्षमा आवाज उठाएका छौँ। वास्तवमा नेपालको वर्तमान संविधानले कुनै पनि विषयलाई अपरिवर्तनीय भनेको छैन। जनताको अभिमत प्राप्त हुन सक्यो भने गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता पनि परिवर्तन हुन सक्दछ। यो केवल राजनीतिक अवस्था र व्यवस्था मात्र हो। यो संविधानको आत्मा भनेको जनताको सर्वोच्चता हो। यो संविधानको आत्मा भनेको विचार स्वतन्त्रताको ग्यारेन्टी हो। फरक विचार बोकेको कारणले वा फरक विचारमा आन्दोलन गरेको कारणले गर्दा पार्टीलाई प्रतिबन्ध लगाउन नसक्ने व्यवस्था यो संविधानको आत्मा हो। यो संविधानको अर्को आत्मा भनेको आवधिक चुनाव र सरल संशोधनको व्यवस्था हो। यो संविधानले दिएकै अधिकार प्रयोग गरेर यही संविधानको परिधिभित्रबाट आफ्ना मान्यताहरू स्थापित गराउनको निमित्त हामीले सञ्चालन गर्न लागेको सङ्घर्ष र अभियान नितान्त संविधानकै परिधिभित्र र संविधानको विरुद्धमा होइन, हामी यही संविधानबाटै परिवर्तन होस् भन्ने चाहना राख्दछौँ।